Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ स्मी अङ्कित ब्लग्समा। आज चाहिँ म छु यहाँ solar panel, solar power plant भन्ने यस्तो सोलर सिस्टममा चाहिँ यहाँ छु। यहाँनिर चाहिँ यहाँ मस्त चलिरहेको छ। यहाँ चाहिँ लगभग 800वटा, 800भन्दा धेरै बढी प्यानलहरू जोडिएको छ। यहाँ छ, यहाँ त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, यता छ, अनेक चारैपट्टि फैलिएको छ। यहाँ चाहिँ लगभग एकदम ठुलो पावर जेनेरेट हुन्छ। यहाँ चाहिँ तपाईँ बुझ्नु पनि सक्नुहुन्न कि कति पावर जेनेरेट हुनसक्छ भनेर। यहाँ पनि छ, त्यहाँ पनि छ, यहाँ पनि छ, त्यहाँ पनि छ। तपाईँले थाहा पाउनु सक्नुहुन्छ कि कति धेरै, कति पावर जेनेरेट भएको छ भन्ने कुरा। एकदम धेरै पावर जेनेरेट भएको छ त। अनि यहाँबाट यहाँ यो किन जेनेरेट भयो भन्दाखेरि यो चाहिँ तपाईँहरूको यो फ्याक्ट्री कपडा सिलाउने मेसिन रहेछ यहाँ तल चाहिँ। अनि त्यही कपडा सिलाउने मेसिनलाई चाहिँ चलाउनको लागि यहाँ चाहिँ दिनरात चलाउनु रहेछ। अनि यहाँको यो कति, यो समग्रमा चाहिँ यो सोलर प्यानल जोड गर्न, उ गर्न, के गर्न, राख्नलाई कति लाग्यो भन्दा 2 करोड, 2 करोड पैसा चाहिँ यहाँ लागेको छ, खर्च भएको छ, यहाँ कम्पनीले बिहोरेको छ, जसले गर्दा चाहिँ यो आज यस्तो हाल्न चाहिँ सम्भव भएको छ। नत्र तपाईँले 2 करोड तिरेर हाल्न चाहिँ सक्नुहुन्न। तर 2 करोड तिरेपछि पनि फाइदा नै हुनेछ कम्पनीलाई। करिब 5-6 वर्षपछि यो लगभग 25-30 वर्ष आरामसे धान्छ। त्योसम्म तपाईँले आरामसे चलाउन सक्नुहुन्छ, धान्न सक्नुहुन्छ र पैसाको सदुपयोग गर्न सक्नुहुन्छ। यदि बिल यो महिनाको लगभग 50-60 हजार, 1 लाख उठ्यो भने त्यो राम्रो होइन नि त बिजुलीको बिल। अब यहाँ 24 घन्टा बिजुली निकाल्न सक्नुहुनेछ। यसरी तपाईँले घर पनि राख्नुभयो भने धेरै राम्रो हुनेछ, देख्न सक्नुहुन्छ। वाउ! आज चाहिँ कति केभिएको सोलर प्यानलहरू हुन्छन्। अनि यो चाहिँ एकदम यहाँ चाहिँ 800 भन्दा धेरै केभिएको, 800 भन्दा धेरै प्यानलहरू चाहिँ जडान गरेको छ। यो चाहिँ ठुलो फ्याक्ट्री हो। फ्याक्ट्रीको बिच, फ्याक्ट्रीको छतमा यो सोलर प्यानल राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ, यता पनि प्यानल, उता पनि प्यानल, माथि पनि प्यानल, ऊ त्यता माथितिर पनि प्यानलै प्यानल छ। यहाँ चाहिँ यो चाहिँ ठुलो फ्याक्ट्री रहेछ यो भक्तपुरमा, भक्तपुर साइडमा। अनि तपाईँको यो चाहिँ कपडा सिलाउने त्यो के भन्छ अरे, मेसिन रहेछ यहाँ चाहिँ। अनि एकदम ठुलो मेसिन छ। अनि यसलाई चलाउन चाहिँ यता पनि प्यानल छ, फेरि उता पनि प्यानल छ। यहाँ चाहिँ अब बिजुली जोगाउनु पर्यो, के गरेर जोगाउँदा ठिक होला भनेर अनि अनुसन्धान गर्दा चाहिँ अनि यस्तो यो के भन्छ अरे, सोलर प्यानलहरू राख्यो भने राम्रो हुन्छ, बिजुली कम खर्च हुन्छ भनेर। अनि 800वटा प्यानल छ यहाँ, एउटा सानो हाइड्रो पावर जस्तै हो। हाइड्रो पावरको तुलनामा यो हाइड्रो पावरको बराबर रहेको छ। यहाँ चाहिँ यो कनेक्सनहरू गरेर हामीले तयार गरेको छौँ, तयार अवस्थामा छ। अब लगभग लगभग सकिन लाग्यो, 95% सकिसकेको छ। अब 5% चाहिँ बाँकी छ। अब 1-2 दिनमा फिनिस हुन्छ। त्यहाँपछि फेरि अर्को ठाउँ जानेछौँ, अनि अर्को ठाउँमा गएर फेरि कनेक्सन गर्नेछौँ। तपाईँले पनि देख्न सक्नुहुन्छ। पुरा उता चाहिँ फेरि बाइक सिकाउने ठाउँ रहेछ, बाइक, कार, स्कुटर त्यहाँ सिक्ने ठाउँ रहेछ। यतापट्टि ग्यारेजहरू छ, यता यहाँ चाहिँ खेतबारी गर्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ सोलरको प्यानलहरू देख्न सक्नुहुन्छ तपाईँले, यस्तो छ। यसमा यसलाई पानी पनि हानेर वास गर्नुपर्ने अवस्था रहेको छ। हो, त्यहाँ फेरि सु हानिरहेको एउटा केटा मान्छेले फेरि बालै भने हाने, हेर्नुहोस्, यस्तो छ। तपाईँको यहाँ प्यानल हाल्नु मात्रै ठुलो कुरा होइन कि कनेक्सन पनि हुनु पर्यो, अनि सिरिज प्यारल थाहा हुनु पर्यो, माइनस प्लस पनि गर्न जान्नु पर्यो। त्यहाँपछि कन्भर्टर हुन्छ, इन्भर्टर हुन्छ, ब्याट्री हुन्छ, अनि त्यहाँपछि सोलर सिस्टम। सोलर चाहिँ विशेष गरी तिन प्रकारको हुन्छ। On grid solar system, outgoing solar, on grid solar system, off grid solar system र हाइब्रिड सोलर सिस्टम गरेर तिन प्रकारको सोलर सिस्टमहरू हुन्छन्। विशेष गरी सोलर प्यानल चाहिन्छ, इन्भर्टर चाहिन्छ त ब्याट्री चाहिन्छ। यस्तो इम्पोर्टेन्ट कुराहरू चाहिँ थाहा हुनुपर्ने हो, यो त अति आवश्यकता छ, थाहा हुनु पऱ्यो। त्यो सिरिज प्यारलल गर्न जानु पऱ्यो, कनेक्सन जोड्नु पऱ्यो। अनि त्यहाँपछि स्ट्रक्चर तपाईँको कुन ठाउँमा कस्तो राख्ने तपाईँले देख्न सक्नुहुन्छ। सूर्यको दिशा फर्काएर घामले देख्ने हिसाबले राख्नुपर्ने हुन्छ। त्यो चाहिँ राम्रोसँग राख्न सकेन भने पछि डिफिकल्ट हुनसक्छ, राम्रो भोल्टेज पाउन सकिँदैन। त्यसैले यो प्यानल राख्दाखेरि यसको स्ट्रक्चर पनि बनाउनु पर्ने हुन्छ, यसको डिजाइन पनि गर्नुपर्ने हुन्छ, यसको नक्सा अनुसार काम पनि गर्नुपर्ने हुन्छ। अनेक कुरा थाहा हुनुपर्ने हुन्छ, अनेक कुरा ज्ञान हुनुपर्ने हुन्छ। त्यसैले यो काम गर्दा चाहिँ एकदम एकदम सावधान भएर काम गर्नुपर्ने हुन्छ। ओ धन्दै लडिनँ म। यदि च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियोहरू हाल्नेछु, सब्सक्राइब गर्नु होला, सपोर्ट गर्दै देखाइदिनु होला है त। Bye bye. यहाँ चाहिँ कपडाहरू प्याकिङ हुँदैछ, प्याकिङ नै हुँदैछ, ऱ्यापिङ नै हुँदैछ। यहाँ चाहिँ कपडाहरूको ठुलो फ्याक्ट्री हो नि त। अनि इन्डियाबाट पनि माल सामानहरू आउँछन्, उ गर्छन् अनि हालिरहन्छन्। माथि पनि यस्तो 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 छ, ऊ सेक्युरिटी गार्डहरू छन्, मन्दिर छ होइन। कपडाहरू आउने जाने आउने जाने भइरहन्छ यहाँ चाहिँ। मन्दिरहरू चाहिँ यस्तो छ। यो चाहिँ पुरानो जेनेरेटर रहेछ। यहाँ चाहिँ पुरानो मेसिनहरू, मोटरहरू चलिरहेछ। यहाँभित्र चाहिँ ट्रान्सफर्मरहरू, जेनेरेटर छ। यहाँ चाहिँ माथिहरू ल्याएको सोलर प्यानलहरू हेन तेन अनेक रहेको छ। Thank you so much for watching video. मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। यस्तो यस्तो भिडियो लिएर म आउने नै छु। Thank you so, अन्तिमसम्म हेर्नुभएकोलाई thank you so much भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। Bye bye, see you in next vlog. Bye bye.